सबैजनालाई नमस्कार, यहाँलाई स्वागत छ नितेश पम युट्युब च्यानलमा। आज हामी निम्न माध्यमिक तहको अध्ययन अनुमति पत्र अर्थात् लाइसेन्स सम्बन्धी सेट 4 मा आइसकेका छौँ। सेट 4 को हाम्रो पहिलो क्वेसन यस प्रकार रहेको छ। पहिले सिकेको सिकाइले पछि सिकिने सिकाइमा कुनै प्रभाव पार्दैन भने त्यसलाई सिकाइको कस्तो स्थानान्तरण भनिन्छ भनेको छ। क्वेसन फेरि एकचोटि सुन्नुहोला। पहिले सिकेको सिकाइले पछि सिकिने सिकाइमा कुनै प्रभाव पार्दैन भने त्यसलाई सिकाइको कस्तो स्थानान्तरण भनिन्छ भनेको छ। अप्सन क मा रहेको छ सकारात्मक स्थानान्तरण, अप्सन नम्बर ख मा रहेको छ शून्य स्थानान्तरण, अप्सन नम्बर ग मा रहेको छ नकारात्मक स्थानान्तरण र अप्सन नम्बर घ मा रहेको छ सक्रिय स्थानान्तरण। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ख, शून्य स्थानान्तरण भन्ने गरिन्छ। त्यसै गरी क्वेसन नम्बर 2 मा रहेको छ। क्वेसन नम्बर 2 यस प्रकार रहेको छ। विद्यार्थीलाई कक्षा कोठामा कुनै पनि सिकाइ सिकाउँदा तुरुन्त पुनर्बल दिनु परे कुन पुनर्बल प्रदान गरिन्छ भनेको छ। विद्यार्थीलाई चाहिँ कक्षा कोठामा कुनै पनि सिकाइ सिकाउँदा तुरुन्त पुनर्बल दिनु परे कुन पुनर्बल प्रदान गरिन्छ? यसको अप्सन क मा रहेको छ तत्काल पुनर्बल, अप्सन नम्बर ख मा रहेको छ मात्रात्मक पुनर्बल, अप्सन नम्बर ग मा रहेको छ लगातार पुनर्बल र अप्सन नम्बर घ मा रहेको छ सङ्ख्यात्मक पुनर्बल। यसको सही उत्तर रहेको छ अप्सन नम्बर क, तत्काल पुनर्बल दिइने गर्दछ। विद्यार्थीलाई चाहिँ सिकाउँदा तुरुन्त कुनै पुनर्बल दिनु परेमा चाहिँ तत्काल पुनर्बल प्रदान गरिन्छ। त्यसै गरी क्वेसन नम्बर 3 मा रहेको छ। क्वेसन नम्बर 3 यस प्रकार रहेको छ। एस टाइप सिकाइ सिद्धान्त भन्नाले कुन सिद्धान्तलाई चिनिन्छ भनेको छ। एस टाइप सिकाइ सिद्धान्त भन्नाले चाहिँ कुन सिद्धान्तलाई चिनिन्छ? यसको अप्सन क मा रहेको छ प्रयत्न र भुल, अप्सन नम्बर ख मा रहेको छ कार्यपरक सिकाइ, अप्सन नम्बर ग मा रहेको छ शास्त्रीय सम्बन्धन र अप्सन नम्बर घ मा रहेको छ अन्तर्दृष्टि सिकाइ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ग, शास्त्रीय सम्बन्ध। अप्सन नम्बर ग is the right answer. त्यसै गरी क्वेसन नम्बर 4 मा रहेको छ, विद्यालय सुधार योजना अद्यावधिक कार्यको पहिलो चरण देखाएको मध्ये कुन हो भनेको छ। यसको अप्सन क मा रहेको छ विद्यालय स्तरीय कार्यशाला, अप्सन नम्बर ख मा रहेको छ विद्यालयमा विपद पूर्व तयारी गर्ने, अप्सन नम्बर ग मा रहेको छ सामाजिक परीक्षण गर्ने र अप्सन नम्बर घ मा रहेको छ गत वर्षको वार्षिक योजनाको समीक्षा भनेको छ। विद्यालय सुधार योजनाको अद्यावधिक कार्यको पहिलो चरण चाहिँ गत वर्षको वार्षिक योजनाको समीक्षा रहेको छ। अप्सन नम्बर घ is the right answer. त्यसै गरी क्वेसन नम्बर 5 मा रहेको छ। क्वेसन नम्बर 5 यस प्रकार रहेको छ, जोन डिबेका अनुसार समाजमा शिक्षाको कार्य कुन हो भनेको छ। जोन डिबेका अनुसार चाहिँ समाजमा शिक्षाको कार्य कुन हो? यसको अप्सन क मा रहेको छ परम्पराको समायोजन, अप्सन नम्बर ख मा रहेको छ सामाजिक क्रियाकलापको वातावरण अनुसार सन्तुलित गर्नु, अप्सन नम्बर ग मा रहेको छ सामाजिक सुरक्षा र हस्तान्तरण, अप्सन नम्बर घ मा रहेको छ सृजनात्मक कार्य। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ख, सामाजिक क्रियाकलापको वातावरण अनुसार सन्तुलन गर्नु चाहिँ जोन डिबेका अनुसार सामाजिकमा शिक्षाको कार्य रहेको छ। त्यसै गरी क्वेसन नम्बर 6 मा रहेको छ। क्वेसन नम्बर 6 यस प्रकार रहेको छ, कलेज अफ एजुकेसनमा प्रशिक्षणका लागि डट डट प्रणाली अपनाइएको थियो भनेको छ। कलेज अफ एजुकेसनमा चाहिँ प्रशिक्षणका लागि चाहिँ कुन प्रणाली अपनाइएको थियो भनेको क्वेसनले। यसको अप्सन क मा रहेको छ बेलायती प्रणाली, अप्सन नम्बर ख मा रहेको छ अमेरिकी प्रणाली, अप्सन नम्बर ग मा रहेको छ डेनमार्कको प्रणाली र अप्सन नम्बर घ मा रहेको छ युनिसेफको प्रणाली। कलेज अफ एजुकेसन प्रणालीका लागि चाहिँ अमेरिकी प्रणालीलाई चाहिँ अपनाइएको थियो। अप्सन नम्बर ख is the right answer. त्यसै गरी क्वेसन नम्बर 7 मा रहेको छ। क्वेसन नम्बर 7 यस प्रकार रहेको छ, शिक्षकको पेसागत विकासको प्रारूप 2072 अनुसार शिक्षकको पेसागत विकासका कार्यक्रम अन्तर्गत कुन पर्दैन भनेको छ। शिक्षकको चाहिँ पेसागत विकासको प्रारूप 2072 अनुसार शिक्षकको पेसागत विकासका कार्यक्रम अन्तर्गत कुन पर्दैन भनेको छ। यसको अप्सन नम्बर क मा दिएको छ शिक्षक तालिम, अप्सन नम्बर ख मा रहेको छ कार्यमूलक अध्ययन, अप्सन नम्बर ग मा रहेको छ स्वप्रयत्नमा आधारित सिकाइ र अप्सन नम्बर घ मा रहेको छ अनुभव आदान प्रदानका कार्यक्रम भनेको छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ख कार्यमूलक अध्ययन चाहिँ हाम्रो शिक्षक पेसागत विकासको कार्यमा चाहिँ कार्यक्रममा पर्दैन। कार्यमूलक अध्ययन अरू चाहिँ सबै तीनवटै पर्ने गर्दछ। त्यसै गरी क्वेसन नम्बर 8 मा रहेको छ, विक्रम सम्वत 2025 मा नेपाल सरकारले गणित शिक्षकहरूको लागि प्राइम तालिम कार्यक्रम कसको सहयोगमा सञ्चालन गरिएको थियो भनेको छ। कसको सहयोगमा चाहिँ नेपाल सरकारले गणित शिक्षकहरूको लागि चाहिँ प्राइम तालिमको चाहिँ कार्यक्रम सञ्चालन गरेको थियो भनेको क्वेसनले। यसको अप्सन कमा रहेको छ युनेस्को, अप्सन नम्बर खमा रहेको छ USAID, option number गमा रहेको छ एसियाली विकास ब्याङ्क र अप्सन नम्बर घमा रहेको छ विश्व ब्याङ्क। यसको सही उत्तर रहेको छ USAIDले चाहिँ उक्त आइडीको सहयोगमा चाहिँ गणित शिक्षकहरूलाई चाहिँ प्राइम तालिमको कार्यक्रम सञ्चालन गरिएको थियो। त्यसै गरी क्वेसन नम्बर 9 मा रहेको छ, शिक्षकको पेसागत विकास प्रारूप अनुसार प्रमाणीकरण तालिम कसले सञ्चालन गर्दछ भनेको छ। शिक्षकको चाहिँ पेसागत विकास प्रारूप अनुसार चाहिँ प्रमाणीकरण तालिम कसले सञ्चालन गर्दछ? यसको अप्सन कमा रहेको छ शिक्षा तालिम केन्द्र, अप्सन नम्बर खमा रहेको छ स्थानीय तह, अप्सन नम्बर गमा रहेको छ शिक्षा विकास तथा समन्वय इकाइ, अप्सन नम्बर घमा रहेको छ शिक्षा तथा मानव स्रोत विकास केन्द्र। यसको सही उत्तर रहेको छ अप्सन नम्बर क शिक्षा तालिम केन्द्रले चाहिँ प्रमाणीकरण तालिम सञ्चालन गर्ने गर्दछ। त्यसै गरी क्वेसन नम्बर 10 मा रहेको छ। क्वेसन नम्बर 10 यस प्रकार रहेको छ, विद्यालय क्षेत्र सुधार योजना 2066 देखि 2072 ले उच्च प्राथमिक अर्थात् 1 देखि 8 विद्यालयमा न्यूनतम कति शिक्षक दरबन्दी पुरा हुनुपर्ने व्यवस्था गरेको छ भनेको छ। यसमा अप्सन कमा रहेको छ 10वटा, अप्सन नम्बर खमा रहेको छ 8वटा, अप्सन नम्बर गमा रहेको छ 7वटा र अप्सन नम्बर घमा रहेको छ 6वटा। विद्यालय क्षेत्र सुधार योजना 2066 देखि 2072 सम्मले चाहिँ उच्च प्राथमिक 1-8 विद्यालयमा चाहिँ न्यूनतम 10वटा शिक्षकको दरबन्दी हुनुपर्ने व्यवस्था गरेको छ। अप्सन नम्बर क is the right answer. त्यसै गरी क्वेसन नम्बर 11 मा रहेको छ, शैक्षिक गुणस्तर अभिवृद्धि गर्न नेपाल सरकारले ल्याएको कार्यक्रम कुन हो भनेको छ। शैक्षिक गुणस्तर अभिवृद्धि गर्नको लागि चाहिँ नेपाल सरकारले ल्याएको कार्यक्रम कुन हो? यसको अप्सन कमा रहेको छ उदार कक्षा उन्नति, अप्सन नम्बर खमा रहेको छ निरन्तर विद्यार्थी मूल्याङ्कन, अप्सन नम्बर गमा रहेको छ विद्यार्थी भर्ना अभियान र अप्सन नम्बर घमा रहेको छ दिवा खाजा कार्यक्रम भनेको छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ख निरन्तर विद्यार्थीको मूल्याङ्कन चाहिँ शैक्षिक गुणस्तर अभिवृद्धिका लागि नेपाल सरकारले ल्याएको कार्यक्रम हो। त्यसै गरी क्वेसन नम्बर 12 मा रहेको छ, लालमोहर लागेका कागजात डट समयपछि धुल्याउन सकिन्छ भनेको छ। लालमोहर लागेका कागजातहरू चाहिँ कति समयपछि चाहिँ धुल्याउन सकिन्छ अथवा नष्ट गर्न सकिन्छ भनेको हो। यसको अप्सन कमा रहेको छ कहिले धुल्याउन नसकिने, अप्सन नम्बर खमा रहेको छ काम फर्च्यौट भएको 20 वर्षपछि, अप्सन नम्बर गमा रहेको छ काम फर्स्यौट भएको 10 वर्षपछि, अप्सन नम्बर घमा रहेको छ काम फर्स्यौट भएको 1 वर्षपछि। लालमोहर लागेका कागजातहरू चाहिँ कहिले पनि धुल्याउन नसकिने अथवा धुल्याउन सकिँदैन। अप्सन नम्बर क is the right answer. त्यसै गरी क्वेसन नम्बर 13 मा रहेको छ। क्वेसन नम्बर 13 यस प्रकार रहेको छ, मनोवैज्ञानिक सहयोग र तालिम प्रदान नेतृत्वको कुन अवधारणाभित्र पर्दछ भनेको छ। मनोवैज्ञानिक सहयोग र तालिम प्रदान चाहिँ नेतृत्वको कुन अवधारणाभित्र पर्दछ? यसको अप्सन नम्बर कमा रहेको छ रूपान्तरित नेतृत्व, अप्सन नम्बर खमा रहेको छ समावेशी नेतृत्व, अप्सन नम्बर गमा रहेको छ विनिमय नेतृत्व र अप्सन नम्बर घमा रहेको छ अन्तर्क्रियात्मक नेतृत्व। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ग विनिमय नेतृत्व अन्तर्गत चाहिँ मनोवैज्ञानिक सहयोग र तालिम प्रदान पर्दछ भने अन्तर्क्रियात्मक नेतृत्वभित्र चाहिँ सहकार्य र सहयोग पर्ने गर्दछ। यसमा चाहिँ अन्तर्क्रियात्मकभित्र चाहिँ सहकार्य र सहकार्य र सहयोग चाहिँ पर्ने गर्दछ। यहाँले हेर्न सक्नुहुनेछ। त्यसै गरी क्वेसन नम्बर 14 मा रहेको छ। क्वेसन नम्बर 14 यस प्रकार रहेको छ, कक्षा कोठा व्यवस्थापन कार्यमा विद्यार्थीहरूलाई जवाबदेही बनाउन देखाएको मध्ये कुन कार्यले सहयोग गर्दछ भनेको छ। कक्षा कोठा व्यवस्थापन कार्यमा चाहिँ विद्यार्थीहरूलाई जवाबदेही बनाउन देखाएको मध्ये कुन कार्यले सहयोग गर्दछ? यसको अप्सन कमा रहेको छ बसाई व्यवस्थापन, अप्सन नम्बर खमा रहेको छ समूह निर्माण, अप्सन नम्बर गमा रहेको छ सामग्री व्यवस्थापन र अप्सन नम्बर घमा रहेको छ कार्य उत्तरदायी तालिम भनेको छ। कक्षा कोठा व्यवस्थापन कार्यमा चाहिँ विद्यार्थीहरूलाई जवाबदेही बनाउन चाहिँ कार्य उत्तरदायी तालिम चाहिँ ले चाहिँ धेरै सहयोग गर्दा अर्थात् आवश्यक पर्ने गर्दछ। अप्सन नम्बर घ is the right answer. त्यसै गरी क्वेसन नम्बर 15 मा रहेको छ। क्वेसन नम्बर 15 यस प्रकार रहेको छ, कक्षा शिक्षण भन्नाले कस्तो शिक्षणलाई बुझिन्छ भनेको छ। कक्षा शिक्षण भन्नाले चाहिँ कस्तो शिक्षणलाई बुझिन्छ, क्वेसन यस प्रकार रहेको छ। र यसको अप्सन कमा रहेको छ एकजना शिक्षकले दिनभर एउटै कक्षामा सबै विषय शिक्षण गर्ने। अप्सन नम्बर खमा रहेको छ एकजना शिक्षकले विभिन्न कक्षामा आफ्नो कुनै विषय शिक्षण गर्ने। अप्सन नम्बर गमा रहेको छ एक कक्षामा धेरैजना शिक्षकले शिक्षण गर्ने र अप्सन नम्बर घमा रहेको छ भिन्दा भिन्दै कक्षालाई भिन्दा भिन्दै कोठामा चाहिँ राखेर शिक्षण गर्ने भनेको छ। फरक फरक कक्षालाई चाहिँ फरक फरक कोठामा राखेर चाहिँ शिक्षण गर्ने भनेको है। यसको सही उत्तर रहेको छ अप्सन नम्बर क, कक्षा शिक्षण भन्नाले चाहिँ एकजना शिक्षकले दिनभर एउटै कक्षामा सबै विषय शिक्षण गर्ने भन्ने कुरालाई चाहिँ बुझाउँछ। त्यसैले यसको सही उत्तर रहेको छ अप्सन नम्बर क। त्यसै गरी क्वेसन नम्बर 16 मा रहेको छ, शिक्षकको दक्षता अनुसार शिक्षण गरिने व्यवस्था कुन हो भनेको छ। शिक्षकको दक्षता अनुसार चाहिँ शिक्षण गरिने व्यवस्था कुन हो? यसको अप्सन कमा रहेको छ कक्षा शिक्षण, अप्सन नम्बर खमा रहेको छ बहुकक्षा बहुस्तर शिक्षण, अप्सन नम्बर खमा चाहिँ बहुकक्षा बहुस्तर शिक्षण र अप्सन नम्बर गमा रहेको छ बहुकक्षा शिक्षण र अप्सन नम्बर घमा रहेको छ विषय शिक्षण। शिक्षकको दक्षता अनुसार चाहिँ शिक्षण गरिने व्यवस्थालाई चाहिँ विषय शिक्षण भनिन्छ। अप्सन नम्बर घ is the right answer. त्यसै गरी क्वेसन नम्बर 17 मा रहेको छ, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार एक शैक्षिक सत्रमा कम्तीमा कति दिन पठन पाठन हुनुपर्ने व्यवस्था गरिएको छ भनेको छ। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले चाहिँ एउटा शैक्षिक सत्रमा चाहिँ कम्तीमा कति दिन चाहिँ पठन पाठन हुनुपर्छ भन्ने चाहिँ उल्लेख गरेको छ। यसको अप्सन कमा रहेको छ 180 दिन, अप्सन नम्बर खमा रहेको छ 192 दिन, अप्सन नम्बर गमा रहेको छ 205 दिन र अप्सन नम्बर घमा रहेको छ 210 दिन। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ग, 205 दिन चाहिँ कम्तीमा चाहिँ एउटा शैक्षिक सत्रमा चाहिँ पठन पाठन हुनुपर्ने व्यवस्था गरिएको छ। त्यसै गरी क्वेसन नम्बर 18 मा रहेको छ, मातृभाषा स्थानीय विषयको पाठ्यक्रम, पाठ्यपुस्तक एवं पाठ्य सामग्री विकास गर्ने दायित्व कसको हो भनेको छ। मातृभाषामा अर्थात् स्थानीय विषयको पाठ्यक्रम, पाठ्यपुस्तक एवं पाठ्य सामग्री चाहिँ विकास गर्ने दायित्व चाहिँ कसको रहेको छ? यसको अप्सन नम्बर कमा रहेको छ स्थानीय तह, अप्सन नम्बर खमा रहेको छ विद्यालय, अप्सन नम्बर गमा रहेको छ जिल्ला पाठ्यक्रम समन्वय समिति र अप्सन नम्बर घमा रहेको छ प्रदेश। यसको सही उत्तर रहेको छ अप्सन नम्बर क, स्थानीय तहले चाहिँ मातृभाषा स्थानीय विषयको पाठ्यक्रम, पाठ्यपुस्तक एवं पाठ्य सामग्रीको चाहिँ विकास गर्ने दायित्व लिएको हुन्छ अथवा दायित्व हुन्छ उसको स्थानीय तहको। त्यसै गरी क्वेसन नम्बर 19 मा रहेको छ, शैक्षिक प्रविधिका चार महत्त्वपूर्ण पक्षहरू कुन कुन हुन् भनेको छ। शैक्षिक प्रविधिका चाहिँ चार महत्त्वपूर्ण पक्षहरू कुन कुन हुन्? यसको अप्सन कमा रहेको छ उद्देश्य, सिकाइको ढाँचा, मूल्याङ्कन र सुधार। अप्सन नम्बर खमा रहेको छ उद्देश्य, सिकाइको ढाँचा, विषयवस्तुको सङ्गठन र सुधार। अप्सन नम्बर गमा रहेको छ उद्देश्य, विषयवस्तु, विषयवस्तुको सङ्गठन र मूल्याङ्कन र अप्सन नम्बर घमा रहेको छ उद्देश्य, सिकाइ ढाँचा, विषयवस्तुको सङ्गठन र मूल्याङ्कन।
यसको सही उत्तर रहेको छ अप्सन नम्बर क, उद्देश्य, सिकाइको ढाँचा, मूल्याङ्कन र सुधार चाहिँ शैक्षिक प्रविधिका चार महत्त्वपूर्ण पक्षहरू रहेको छ। उद्देश्य, सिकाइको ढाँचा, मूल्याङ्कन र सुधार। त्यसै गरी क्वेसन नम्बर 20 मा रहेको छ। क्वेसन नम्बर 20 यस प्रकार रहेको छ, शिक्षण विधि छनौटको मुख्य आधार देखाइमध्ये कुन हो भनेको छ। शिक्षण विधि छनौटको चाहिँ मुख्य आधार देखाएको मध्ये कुन हो? यसको अप्सन कमा रहेको छ सक्षमता, अप्सन नम्बर खमा रहेको छ बाल मनोविज्ञान, अप्सन नम्बर गमा रहेको छ समय र अप्सन नम्बर घमा रहेको छ कक्षा कोठा व्यवस्थापन। यसको सही उत्तर रहेको छ अप्सन नम्बर क, सक्षमता। शिक्षण विधि छनौटको चाहिँ मुख्य आधार चाहिँ सक्षमता रहेको छ। अप्सन नम्बर क is the right answer. त्यसै गरी क्वेसन नम्बर 21 मा रहेको छ, प्रश्नोत्तर विधिका प्रतिपादक को हुन् भनेको छ। प्रश्नोत्तर विधिका चाहिँ प्रतिपादक को हुन्? यसको अप्सन नम्बर कमा रहेको छ जोन डिबेलर्स, अप्सन नम्बर खमा रहेको छ सुक्रात, अप्सन नम्बर गमा रहेको छ किलप्याट्रिक, अप्सन नम्बर घमा रहेको छ जर्ज पोलिया। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ख, सुक्रात। सुक्रातलाई चाहिँ प्रश्नोत्तर विधिका प्रतिपादक हुन् अथवा प्रश्नोत्तर विधिका प्रतिपादक भनेर चाहिँ सुक्रातलाई चिनिन्छ। अप्सन नम्बर ख is the right answer. त्यसै गरी क्वेसन नम्बर 22 मा रहेको छ, व्याख्यान विधिको फाइदा देखाएका मध्ये कुन होइन भनेको छ। व्याख्यान विधिको फाइदा चाहिँ देखाएको मध्ये कुन होइन? यसको अप्सन नम्बर कमा रहेको छ शिक्षकलाई तयार गर्न सजिलो, अप्सन नम्बर खमा रहेको छ थोरै समयमा धेरै विषयवस्तुको शिक्षण, अप्सन नम्बर गमा रहेको छ व्यक्तिगत विभिन्नताको आधारमा शिक्षण, अप्सन नम्बर घमा रहेको छ ठुलो समूहलाई एकैपटक शिक्षण भनेको छ। व्याख्यान विधिको चाहिँ फाइदा अर्थात् फाइदा चाहिँ देखाएको मध्ये कुन होइन भनेको छ। अप्सन नम्बर ग is the right answer. Option number ग होइन, व्यक्तिगत विभिन्नताको चाहिँ आधारमा चाहिँ शिक्षण होइन, अरू चाहिँ हो। त्यसै गरी क्वेसन नम्बर 23 मा रहेको छ। क्वेसन नम्बर 23 यस प्रकार रहेको छ, नेपालको संविधानको कति धारादेखि कति धारासम्म मौलिक हकको व्यवस्था गरिएको छ भनेको छ। नेपालको संविधानको चाहिँ कति धारादेखि कति धारासम्म मौलिक हकको व्यवस्था गरिएको छ? यसको अप्सन कमा रहेको छ धारा 16 देखि धारा 45 सम्म, अप्सन नम्बर खमा रहेको छ धारा 12 देखि धारा 41 सम्म, अप्सन नम्बर गमा रहेको छ धारा 16 देखि 46 सम्म र अप्सन नम्बर घमा रहेको छ धारा 16 देखि 47 सम्म। मौलिक हकको व्यवस्था चाहिँ अप्सन नम्बर ग धारा 16 देखि धारा 46 सम्म चाहिँ व्यवस्था गरिएको छ। टोटल मौलिक हकहरू चाहिँ हाम्रो 31 वटा रहेका छन्। यहाँले हेर्न सक्नुहुन्छ संविधानमा गएर धारा 16 देखि धारा 46 सम्म 31 वटा मौलिक हकको व्यवस्था गरिएको छ। त्यसै गरी क्वेसन नम्बर 24 मा रहेको छ, कम्प्युटरमा प्रयोग हुने आइसी चिप केले बनेको हुन्छ भनेको छ। कम्प्युटरमा प्रयोग हुने चाहिँ आइसी चिप चाहिँ केले बनेको हुन्छ? यसको अप्सन नम्बर कमा रहेको छ डेस्कटप कम्प्युटरले, अप्सन नम्बर खमा रहेको छ सिलिकन कम्प्युटरले, अप्सन नम्बर गमा रहेको छ मिसान कम्प्युटरले र अप्सन नम्बर घमा रहेको छ जेल कम्प्युटरले। आइसी चिप चाहिँ हाम्रो सिलिकन कम्प्युटरले बनेको हुन्छ, त्यसैले अप्सन नम्बर ख is the right answer. त्यसै गरी क्वेसन नम्बर 25 अर्थात् आजको लास्ट क्वेसन यस प्रकार रहेको छ, ठिक बेठिक प्रश्नबाट तलका मध्ये के कुरा परीक्षण गर्न सकिँदैन भनेको छ। ठिक बेठिक प्रश्नबाट चाहिँ तल दिएको मध्ये चाहिँ कुन कुरालाई चाहिँ परीक्षण गर्न सकिँदैन भनेको छ क्वेसनले। यसको अप्सन कमा रहेको छ विद्यार्थीको स्मरण शक्ति जाँच्न सकिँदैन। अप्सन नम्बर खमा रहेको छ विद्यार्थीको विषयगत ज्ञान वा गहिराई जाँच्न सकिँदैन। अप्सन नम्बर गमा रहेको छ माथिका दुवै जाँच्न सकिन्छ र अप्सन नम्बर घमा रहेको छ माथिका दुवै जाँच्न सकिँदैन भनेको छ। ठिक बेठिक प्रश्नबाट चाहिँ तलको मध्ये के कुरालाई चाहिँ परीक्षण गर्न सकिँदैन भनेको छ। विद्यार्थीको चाहिँ स्मरण शक्ति जाँच्न सकिँदैन, यसबाट चाहिँ अप्सन नम्बर क is the right answer. ठिक बेठिक प्रश्नबाट चाहिँ विद्यार्थीको स्मरण शक्ति चाहिँ जाँच्न सकिँदैन। हस्त साथीहरू, यहाँहरूलाई भिडियो के कस्तो लाग्यो? मन पर्यो भने लाइक सेयर सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै आजको भिडियोबाट बिदा हुन चाहे। हस्त, धन्यवाद।